यही निर्लज्ज सरकारले आफ्ना सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समिति, त्यो छानबिन समितिले दिएको प्रतिवेदनले पनि सहकारीमा उहाँको कुनै पनि संलग्नता देखिएन, तर गोर्खा मिडिया प्रालीमा आएको रकम हिनामिना गर्ने अर्थात् रकम खर्च गर्ने क्रममा चाहिँ उहाँको सहभागिता देखियो भनेर जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदन दिँदै गर्दा त्यो प्रतिवेदनको सुझाव खण्डको 18(4) ले मौजुदा कानुन बमोजिम कारवाहीको लागि सिफारिस गरिन्छ भनेर भनेको अवस्था थियो। मौजुदा कानुन भनेको उसले फौजदारी मुद्दा लगाउनको लागि भनेको होइन, किनभने त्यहाँ मैले किन यसो भनिरहेको छु भने गोर्खा मिडिया प्रणाली एउटा कानुनी व्यक्ति हो, कानुनी व्यक्ति र को बिचमा भएको लेनदेन व्यवहारको विषय त्यो देवानी दायित्वसँग सम्बन्धित विषय हो र मौजुदा कानुन भनेको देवानी दायित्वसँग सम्बन्धित रहेर गर्ने मौजुदा कानुन हो, कम्पनी ऐन हो। कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउनुपर्छ भन्ने त्यो त्यतातिर निर्देश गरेको सुझावलाई विपरीत ढङ्गबाट फेरि मन्त्री परिषदले नै निर्णय गरेर उहाँलाई चाहिँ फौजदारी मुद्दा चलाउने जुन खालको अभिष्ट गर्यो र उहाँलाई अहिले मुद्दा चलाउने काम गर्यो र त्यहाँ मुद्दा चलाउँदै गर्दा उहाँलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि चलाएको अवस्था छ र सम्पत्ति शुद्धिकरण मुद्दा चलाउँदा यता त्यो सम्पत्ति शुद्धिकरण मुद्दा चलाउन उनीहरूले किन चलाए त्यो सम्पत्ति शुद्धिकरण मुद्दा भन्ने बिच कुरा पनि यहाँहरूका बिचमा राखौँ। त्यो सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ किन चलाएको रहेछ भन्दा उहाँको संसद पद निलम्बन गर्नका लागि चलाइएको रहेछ। र जब त्यहाँ प्रहरीले अनुसन्धान सरकारी वकिल कार्यालयलाई बुझायो, सरकारी वकिलको कार्यालयमा उता अभियोग टाइप हुँदै थियो, जिल्ला अदालतमा अभियोग दर्ता नभइकन यता चाहिँ प्रहरीले प्रतिवेदन बुझाइसके पछाडि ल उहाँलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा चलाइएको भनेर जानकारी चाहिँ सिधै यहाँ प्रतिनिधि सभामा पठायो, सभामुख समक्ष पठायो र उहाँको चाहिँ हतार हतार प्रतिनिधि सभामा सभामुखले उहाँको संसद पद निलम्बन गरेको अवस्था अहिले पनि विद्यमान छ। र त्यो संसद पद निलम्बन गर्ने प्रक्रिया नै गलत भयो भन्ने अहिलेको हाम्रो दाबी हो। यहाँहरूलाई लाग्न सक्छ त्यो कसरी दाबी गलत भयो भन्ने कुरा। म आम सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु कि त्यो सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनका निमित्त सम्पत्ति शुद्धिकरण ऐनले के भन्छ, उहाँले टेकेको, उहाँको पद निलम्बन गर्नलाई टेकेको दफा भनेको दफा 27 हो। दफा 27लाई राम्रोसँग हेरियो भने दफा 27मा त्यहाँ दफा 22 बमोजिम मुद्दा दर्ता भएको अवस्थामा भन्छ। दफा 22ले के भन्छ त्यो एकचोटि हेरिदिनु होला। यो कुरा अहिलेसम्म खुलेको छैन। मैले भर्खरै केही मिडियाहरूमा बोलेर आज दोस्रोचोटि तपाईँहरूको सामु बोल्दैछु। र त्यो दफा 22ले के भन्छ भने मुद्दा चलाउनु पूर्व, सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पूर्व उहाँलाई मुद्दा चलाउने विषय नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ। नेपाल सरकारले मलाई जानकारी भएसम्म आजका मितिसम्म राजपत्रमा सूचना प्रकाशित गरेको अवस्था छैन। सूचना प्रकाशित नगरिकन उहाँलाई मुद्दा दर्ता गरियो। यसैले कति हतारमा थियो प्रतिशोध साध्नका निमित्त र उहाँलाई चाहिँ त्यो सदनबाट बाहिर राख्नका निमित्त यो सरकार र यो सरकार सम्मिलित पार्टीहरू कति हतारमा थिए भन्ने कुरा त्यसैले पुष्टि गर्छ।